रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नवनियुक्त 3 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उहाँहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित समारोहमा शपथ गराउनु भएको हो। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत सहभागी हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाट धनराज गुरुङ, मोहन बस्नेत र डिगबहादुर लिम्बू हिजो मन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुरुङलाई कानुन, बस्नेतलाई स्वास्थ्य र लिम्बूलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको थियो। यो सँगै वर्तमान सरकारमा काङ्ग्रेसबाट मन्त्रीको संख्या 8 पुगेको छ भने अझै 2 मन्त्रालय रिक्त छन्। रिक्त खानेपानी र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राख्नु भएको छ। यसैबीच नवनियुक्त कानुन मन्त्री गुरुङले आफूले न्याय प्रणालीलाई छिटो छरितो बनाउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयमा पद बहालीपछि पत्रकारसँग कुराकानी गर्दै न्याय प्रणाली छिटो छरितो बनाउने बताउनु भएको हो। मन्त्री गुरुङले आफूले सुशासनलाई प्राथमिकता दिएर काम गर्ने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा 2 सचिव नियुक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा प्रतिनिधि सभा सचिवमा पद्मप्रसाद पाण्डे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको सिफारिसमा राष्ट्रिय सभा सचिवमा सुरेन्द्र अर्याललाई नियुक्त गरिएको हो। पाण्डे र अर्याललाई यही वैशाख 17 गते नियुक्तिको लागि सिफारिस गरिएको थियो। दुवै सचिवलाई नियुक्त गरेको पत्र राष्ट्रपति कार्यालयबाट संघीय संसद सचिवालयलाई प्राप्त भएको संसदका महासचिव भरतराज गौतमले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सचिव गोपालनाथ योगी र राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालको कार्यकाल वैशाख 15 मा सकिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको बताउनु भएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले उपप्रधानमन्त्री बनिसकेको मान्छे भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्वक बाटोबाट नै समाउनु रहस्यमय भएको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि बेला दोषी उम्किनु नहुने र निर्दोष फस्नु नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सह्य नहुने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्रीसँग आफूले समसामयिक राजनीतिक विषयमा छलफल गरेको र सांसद रायमाझीलाई पक्राउ गरेको कुरामा पनि ध्यानाकर्षण गराएको उल्लेख गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संसदबाट विश्वासको मत पाउनुभएको छ। पाण्डेले माग्नुभएको विश्वासको मतको पक्षमा आज 35 जनाले मत दिएका छन् भने विपक्षमा 22 मत परेको छ। राप्रपा तटस्थ बसेको छ। पाण्डेलाई काङ्ग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङसहित 35 सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका 22 सांसदले विपक्षमा मत हालेका छन्। राप्रपाका 2 सांसद भनी तटस्थ बसेका छन्। गएको पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका एमालेका खगराज अधिकारीको सरकार वैशाख 9 मा ढलेपछि गण्डकीमा काङ्ग्रेस माओवादीको बहुमतको सरकार गठन भएको हो।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन भएपछि विभिन्न निजामती कर्मचारी संगठनहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। संघीय निजामती सेवा ऐनमा सरकारले आफ्ना सुझाव नसमेटेको भन्दै विभिन्न माग राखेर कर्मचारी संगठनहरूले आन्दोलनको सुरु गरेका थिए। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आज संयुक्त अपिल गर्दै वार्ता समिति बनेकाले आन्दोलनका पूर्व निर्धारित कार्यक्रम स्थगित भएको जनाएका छन्। नेकपा एमाले सम्बद्ध नेपाल निजामती कर्मचारी संगठनले भने छुट्टै विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन जारी रहेको जनाएको छ। सुरुमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दा भने सत्तापक्ष र विपक्षी सम्बन्ध दुवै कर्मचारी ट्रेड युनियनले संयुक्त विज्ञप्ति जारी गरेका थिए। आन्दोलनरत कर्मचारीका संगठनले आज सिंहदरबार प्रवेशमा कर्मचारीलाई रोक लगाउने निर्णय गरेका थिए। सरकारले अस्पतालहरूको अनुगमनका लागि अनुगमन समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 3 तहका अस्पतालहरूको उपचारात्मक सेवा तथा साधन स्रोतको अवस्था अनुगमन गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा समिति गठन गर्नु भएको हो। आज पद बहाली ग्रहणपछि पहिलो निर्णय गर्दै उहाँले अस्पतालहरूको समग्र पक्षको अनुगमन गरी प्रतिवेदन बुझाउन अनुगमन समिति गठन गरेको बताउनु भएको हो। अतिरिक्त सचिव संयोजक रहने उक्त समितिमा नीति योजना तथा अनुगमन महाशाखा प्रमुख, गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक, उपचारात्मक महाशाखाका निर्देशक, व्यवस्थापन महाशाखाका निर्देशक, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा निर्देशक सदस्य रहनेछन्। सर्वोच्च अदालतले आगामी 2 महिनाभित्र भारत लगायतका अन्य देशबाट आउने तरकारी र फलफूलको विषादी परीक्षण गरी त्यसको प्रतिवेदन पेश गर्न परामादेश जारी गरेको छ। न्यायाधीशद्वय सुषमा लता माथेमा र नहकुल सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट विष्णुप्रसाद तिमल सिन्हाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले 5 बुँदे निर्देशन पनि सरकारका नाममा जारी गरेको छ। सर्वोच्चले मानव स्वास्थ्य र वातावरणमा हानि पुर्याउने विषादीयुक्त वस्तुको बिक्री वितरणबाट सुरक्षित हुन पाउने नेपाली नागरिकको मौलिक हकको संरक्षणको सुनिश्चित गर्न भनेको छ। नेपालमा पैठारी हुने तरकारी तथा फलफूल विषादी परीक्षण गरेर मात्र पैठारी गर्ने भनी सूचना प्रकाशित भएको झण्डै 4 वर्ष पुग्न लागेको सन्दर्भमा के कस्तो योजना तथा मापदण्ड बनी के कसरी कार्यान्वयन भएको छ भनी सरकारलाई प्रश्न पनि गरेको छ। सर्वोच्चले योजना कार्यान्वयनमा के कति प्रगति भएको छ त्यसको जवाफ पेश गर्न पनि आदेशमा भनेको छ। उच्च शिक्षाका लागि विद्यार्थीलाई विदेशमा अध्ययनका लागि प्रदान गरिने स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट NOC अब अनलाइनबाट जारी हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विदेश अध्ययन अनुमति शाखाले अनलाइनबाटै NOC जारी गर्ने तयारी गरेको हो। यसअघि NOCका लागि अनलाइनबाटै आवेदन दिने सकिने मात्रै व्यवस्था थियो, तर अबदेखि अनलाइनबाट प्रिन्ट पनि गर्न मिल्ने बनाउन लागि NOC शाखा प्रमुख वासुदेव बस्तीले जानकारी दिनुभएको छ। अर्को हप्ताबाट अनलाइनबाटै आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था हुने उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने काममा संलग्न भएको आरोपमा पक्राउ परेका सन्दीप रायमाझीलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेपालीलाई भुटानी शरणार्थीको परिचयपत्र बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा सन्दीपलाई प्रहरीले हिजो राति बुटवलबाट पक्राउ गरी आज जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि पेश गरेको थियो। सन्दीप नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। रायमाझी सहित यस प्रकरणमा 8 जना पक्राउ परिसकेका छन्। हिजो पूर्व गृह सचिव तथा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पनि पक्राउ परिसकेका छन्। उनीमाथि थप अनुसन्धान चलिरहेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। तोलामा आज 1200 रुपियाँले बढेर सुन 1,11,800 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाउ अहिलेसम्मकै महँगो हो। यसअघि गएको चैत्र 22 गते सुनको भाउ तोलामा 1,11,000 रुपियाँमा पुगेको थियो। आज फेरि त्यो रेकर्ड तोड्दै सुनको भाउ तोलामा 1,11,800 रुपियाँमा पुगेको हो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 20 रुपियाँले बढेर तोलाको 1445 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विज्ञापनदातालाई बाह्य विज्ञापन गर्न अनुमति लिन तथा नवीकरण गर्न निर्देशन दिएको छ। महानगरपालिकाले आज सूचना प्रकाशित गरी महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिका विज्ञापन कर निर्देशिका 2064 र काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070मा भएको व्यवस्था अनुसार मापदण्ड पूरा गरेका विज्ञापनदातालाई 15 दिनभित्र उल्लेखित निर्देशिकाले तोकेको मापदण्ड र नीतिले तोकेको प्रक्रिया पूरा गरी त्यससँग सम्बन्धित सम्पूर्ण कागजातसहित महानगरपालिका राजस्व विभाग वा सार्वजनिक निजी साझेदारी एकाइमा निवेदन गर्न अनुरोध गरेको हो। तोकिएको समयभित्र अनुमति नलिएका वा नवीकरण नगरेका विज्ञापनदाताको विज्ञापन बोर्ड महानगरपालिकाले हटाउने र हटाउँदा सामान नष्ट भएमा महानगरपालिका जवाफदेही नहुने जनाएको छ। त्यस्तै बोर्ड हटाउँदा लाग्ने खर्च सम्बन्धित विज्ञापनदाता वा घर जग्गा धनीबाट असुल उपर गरिने बेहोरा सूचनामा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट एकजनाको ज्यान गएको छ। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका लागि भर्ना गरिएका कोरोना भाइरस र डेङ्गुबाट संक्रमित एकजना युवकको उपचारका क्रममा ज्यान गएको हो। उपचारका क्रममा बैतडीका 30 वर्षीय युवकको ज्यान गएको अस्पतालका सूचना अधिकारी मेखराज उपाध्यायले जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,031 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1301 जनाको नमुना परीक्षण गर्दा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाबाट 250 किलो फोहोर सोलुखुम्बुको नाम्चे झारिएको छ। नेपाली सेनाको हिमाल सफाई अभियान टोलीले सङ्कलन गरेको 250 किलो फोहोर सोमबार नाम्चे झारिएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पाले जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपाली सेनाले क्याम्प 1 सम्म सङ्कलन गरेको टेन्ट, बोतल, प्लास्टिक, एल्युमिनियम लगायतका फोहोर हेलिकप्टरबाट नाम्चे ल्याएको हो। नाम्चेमा रहेको ब्यारेकमा राखिएको फोहोर जल्ने र नजल्ने छुट्याएर जल्ने फोहोर एसपीसीसीको जिम्मा लगाइने र नजल्ने फोहोर हेलिकप्टरबाट काठमाडौँ लैजाने सेनाले जनाएको छ। सेनाका प्रमुख सेनानी किशोर अधिकारीको नेतृत्वमा 13 जनाको तालिम प्राप्त टोली गएको चैत्र 17 गतेदेखि सगरमाथा सफाई अभियानमा खटिएका छन्। जेठ 14 गतेसम्म चल्ने अभियानमा झन्डै 4000 किलो फोहोर सङ्कलन गर्ने सेनाले लक्ष्य लिएको एसपीसीसीले जनाएको छ। र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको जनाएको छ। विभागले आज एक कार्यक्रममा जेठ 18 देखि असोज 13 गतेसम्मको हावापानी आकलन प्रक्षेपण गर्दै यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने जानकारी दिएको हो। विभागले सन् 2013 देखि हरेक वर्ष मनसुनको समय सुरु हुनु पूर्व राष्ट्रिय मनसुन फोरम आयोजना गरी मनसुन समयको हावापानी आकलनबारे प्रक्षेपण सार्वजनिक गर्दै आइरहेको छ। विभागका अनुसार आगामी मनसुन समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो।
घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै